जय मसीह। हजुरहरूलाई फेरि पनि तपाईहरुको समक्षमा परमेश्वरको पवित्र वचनहरूलाई लिएर आएको छु र विशेष गरेर परमप्रभु परमेश्वरको वचनद्वारा हजुरहरूलाई केही कुरोहरू भन्न लाग्दाखेरि मलाई पनि धेरै नै राम्रो लाग्छ, किनभने परमेश्वर तपाईँ र हाम्रो निम्ति अति दयालु र अति प्रेमी हुनुहुन्छ। हालेलुया। किनभने महान परमेश्वरको योजना तपाईँ र हाम्रो लागि साधारण छैन, तर वास्तवमा तपाईँ र हामीले परमप्रभु परमेश्वरको योजनालाई नजानेको कारणले गर्दाखेरि तपाईँ र हामी सहजै तरिकाले पापमा फस्न गइराखेका हुन्छौँ र पापमा फस्न गइराखेको कारणले गर्दाखेरि मानिसले ती पापको विभिन्न परिणाम भोग्न पर्दाखेरि त्यतिखेर पश्चाताप गरेर हाम्रो परमप्रभु परमेश्वरसँग अन्तर्विन्ती गरिराखेका हुन्छन्। त्योभन्दा पहिला हामीले सचेत रहनुपर्ने हुन्छ र सचेत रहिकन चाहिँ हामी परमप्रभु परमेश्वरसँग नजिक छौँ भने हामी पापमा फस्नबाट हामी पहिले नै हामी बच्न सक्छौँ। हामी पापमा फस्न पुग्दैन। जब हामी पापमा फस्न पुग्यौँ भने पापको ज्याला चाहिँ तपाईँ र हामीलाई रोमी 3:16, रोमी 3:30मा, रोमी 3:30 भनेअनुसार चाहिँ पापको ज्याला चाहिँ मृत्यु हो। हालेलुया। त्यही भएर त तपाईहरुको समक्षमा केही वचनहरू लिएर आउँदैछु र यो वचनहरू तपाईहरुको समक्षमा म राख्न चाहँदछु। विशेष गरेर चाहिँ तपाईँ र हामीले यो पढ्नै पर्ने हुन्छ। हालेलुया। रोमी 3:23 पद अनुसार केही वचनहरू हामी पढ्न जाँदछौँ र किनभने सबैले पाप गरेका छन् र परमेश्वरको महिमा सम्म पुग्नबाट चुकेका छन्। हालेलुया। यही पाप गरेको कारणले गर्दाखेरि आज हामी अगुवाई परिवार मात्र नभएर विश्वासी सबै पनि परमेश्वरको चरणमा आउनबाट धेरै वञ्चित भइरहेका छन्। र पहिलो कुरो त किनभने अगुवाई अनि पापी भएका छन्, त्यो कारणले गर्दाखेरि पापी हुनको कारण चाहिँ मुख्य कुरो अगुवाई भएर परमेश्वरले विशेष गरेर जो जिम्मेवारी दिनुभएको छ त्यो जिम्मेवारी नगरेको कारणले गर्दाखेरि र संसारका कुराहरू र संसारको धन सम्पत्तिहरूलाई खोजेको कारणले गर्दाखेरि आफै अगुवाईहरू पनि पापमा फसेका छन्। पापको कारणले गर्दाखेरि परमेश्वरको नजिकमा आउन पाएका छैनन्। अनि त्यति मात्र कहाँ हो र मण्डलीलाई पनि पापमा फसाएका छन्। हालेलुया। त्यही भएर हामी विश्वासीहरूले सावधान हुनुपर्ने समय आइसकेको छ, किनभने हाम्रो अगुवाईहरू पापमा फस्दैछन् भने तपाईँ हामी सावधान हुनुपर्ने कुरो छ। किनभने जब तपाईँ र हामी सावधान हुँदैनौँ र पापमा फसेको अगुवाईलाई नै हामीले पछ्याउँछौँ भने जस्तो अगुवाई छ त्यस्तै हामी पनि हुन्छौँ। हालेलुया। त्यही भएर प्रिय मण्डली, प्रिय विश्वासी दाजुभाइ दिदीबहिनी, तपाईँ र हामीले सावधान हुनुपर्ने समयहरू आइसकेको छ। धेरै लालची समय आएको छ। परमेश्वरले गोठालोहरू त्यतिकै चुन्नु भएको छैन। गोठालो चुन्नु भएको कारण चाहिँ परमप्रभु परमेश्वरले मण्डलीहरूको रेखदेखको लागि हो। मण्डलीको हेरचाह, मण्डलीको आत्मालाई बचाउनुको लागि गोठालोहरू हाम्रो परमप्रभु परमेश्वरले चुन्नु भएको। तर आज गोठालोहरू सत्यताको आधारमा नचलेको कारणले गर्दाखेरि धेरै मानिस जातिहरू पापमा फस्दै गएका छन्। हालेलुया। जब पापमा फस्नुहुन्छ त्यही तरिकाले पापले काम गर्दछ। पाप गराउने मुख्य दियाबल शैतानले काम गरिराखेका हुन्छन्। अनि शैतानको पछि पछि हाम्रो अगुवाहरू लागेको कारणले गर्दाखेरि चाहिँ अनि मण्डलीलाई पनि शैतानकै मुखमा फाल्दछन्। तर सबै यस्तो अगुवाईहरू छैनन्, किनभने कुनै कुनै अगुवाहरू चाहिँ धेरै नै धेरै नै संसारका लोभमा फसेका कारणले गर्दाखेरि चाहिँ शैतानका पासोमा आफै फसेका छन्। अनि आफै फसेको कारणले गर्दा मण्डलीलाई सबैलाई लामे ताँत लगाएर चाहिँ जो शैतानको पासोमा फसाएका छन्। प्रिय साथीहरू, विश्वासी मण्डलीहरू, म अगुवाईहरूलाई पनि भन्न चाहन्छु, किनभने हामी शैतानको जालमा फस्नको लागि, संसारको कुराहरूको लागि हामी मरिमट्न पर्ने कुरो छैन, मरिमेट्नु पर्ने कुरो छैन। परमेश्वरले तपाईँ र हाम्रो जीवन बनाउनु भयो भनेदेखि उहाँले हाम्रो लागि वास्ता गर्नुहुनेछ। उहाँले दिनुभएको कुरोहरूमा चाहिँ हामी सन्तुष्टि रहनु पर्ने हुन्छ। हालेलुया। इजरायलीहरूलाई परमप्रभु परमेश्वरलाई उजाड स्थानमा पनि मन्ना खुवाउनु भएको छ। इजरायलीहरूलाई परमप्रभु परमेश्वरले त्यो उजाड स्थानमा पनि 40-40 वर्षसम्म उनीहरूको लगाएको लुगा फाटेको छैन, जुत्ता फाटेको छैन। प्रिय विश्वासी साथीहरू, आज हाम्रो परमप्रभु परमेश्वरको वास्ता अगापे छ, तर धेरै मानिसहरू आज अगुवाईहरू भएर अगुवाईको कामहरू निभाएको छैन, अगुवाईको काम अनुसार उनीहरूले गरेको छैनन्। उनीहरू बुवासा बनेर चलिराखेका छन्, भित्र बुवासा छन्, बाहिर भेडाको भेषहरू लगाएर चलिराखेका छन् अनि सेवकाईमा अग्रसर भइराखेका छन्। हरेक विश्वासीहरूलाई विभिन्न प्रकारको वाद विवादमा फसाइराखेका छन्। त्यो कारणले गर्दाखेरि प्रिय साथी हो, आज हाम्रो नेपाली जगतमा धेरै विश्वासीहरू बिमारी भएका गएका छन्, कठिनमा परेर गएका छन्, निराशमा भएर गएका छन्। तर प्रिय म साथीहरू तपाईँलाई के भन्न चाहन्छु, यदि मै जस्तो अगुवा तपाईँले काम गर्दै हुनुहुन्छ भनेदेखि सावधान हुनुहोस्, सावधान हुनुहोस्। तपाईँ त नरकमा जानुहुन्छ हुन्छ, तपाईँले फेरि मण्डलीलाई पनि नरकमा फ्याँक्ने जग्गामा तपाईँले तान्नुहुन्छ, तपाईँले त्यही जग्गामा डोर्याएर लानुहुन्छ। त्यही भएर हामी अगुवाईहरूले चाहिँ हामी स्वार्थमय भावनामा सेवकाई गर्ने कुरो होइन, हामी निस्वार्थ कर्तव्यलाई पालन गरेर हामीले प्रभु परमेश्वर हाम्रो प्रभु येशूको प्रेममा हामीले सेवकाई गर्नुपर्ने हुन्छ। यदि परमेश्वरको आज्ञालाई पालेर हामीले पालन गरेर चाहिँ हामीले सेवकाईहरू गर्छौँ भनेदेखि प्रिय साथीहरू, हाम्रो परमेश्वरमा असम्भव छैन। तपाईँको जीवनमा त स्वास्थ्य जीवन छ, मेरो जस्तो स्वास्थ्य जीवन, मेरो जस्तो खुसीको जीवन तपाईँको जीवनमा छ, तपाईँको जीवनमा आउँछ आउँछ। अनि तपाईँको सँगसँगै मण्डलीको जीवनमा पनि स्वास्थ्य जीवन र शान्तिको जीवन आउँछ, उद्धार र मुक्तिको जीवन आउँछ। आजभोलिको मण्डलीको अगुवाहरू धेरै एकदमै खतरा भएर गएका छन्। प्रायजसो सबैलाई म भन्दिनँ, तर कुनै कुनै अगुवाहरू चाहिँ भयङ्कर खतरा भएर गएका छन्। किनभनेदेखि चमत्कारी सेवकाईमा या प्रार्थना या प्रिचिङमा अलिक बढेर गयो भने पनि त्यसलाई लगाम लगाउने अगुवाहरू छन्। हालेलुया। मण्डलीलाई बढ्न दिँदैन। तर तपाईँ र हाम्रो कर्तव्य त्यो होइन। तपाईँ र हाम्रो कर्तव्य मण्डलीलाई अझै मभन्दा शक्तिशाली बनाउने, मभन्दा उच्च बनाउने कर्तव्य मेरो कर्तव्य, म अगुवाईको कर्तव्य हुनुपर्छ। हालेलुया। तर आजको अगुवाईहरू यस्ता यस्ता छन् कि किनभने बा मलाई मभन्दा राम्रो प्रिच गर्छ कि या मभन्दा चाहिँ अभिषेक भएको व्यक्ति हुन्छ कि भनेर अघि लगाम लगाउने के भन्छ अगुवाईहरू मैले धेरै जग्गामा देखेको छु। त्यही भएर आजको यो युट्युबमा चाहिँ हरूलाई एउटा के भन्छ त्यस्ता कुरोहरूबाट तपाईँ र हामी वञ्चित हौँ, त्यस्ता कुरोहरूबाट हामी बचौँ, त्यस्ता कुरोहरूबाट चाहिँ हामी एकदम टाढो जाउँ, त्यस्तोको नजिक नपराउँ भन्ने एउटा उद्देश्यले यो एउटा युट्युब च्यानलमा तपाईँहरूको समक्षमा म बोल्दैछु। हालेलुया। किनभने त्यो कारणले गर्दाखेरि मानिसहरू पापमा फसिराखेका छन्। हालेलुया। किनभने पापलाई तोड्ने अभिषेक छैन, पापलाई तोड्ने शक्ति छैन। शक्ति त तपाईँ र हाम्रो शरीरमा छैन नि। हाम्रो शरीरले पापलाई तोड्न सक्दैन, हाम्रो शरीरले शैतानको हतियारलाई तोड्न सक्दैन, हाम्रो पावरले सक्दैन, हाम्रो टेक्निक ट्यालेन्टले सक्दैन। तर तपाईँ र हामीलाई हाम्रो प्रभु येशूले दिनुभएको पवित्र आत्माको अभिषेक तपाईँ र हामीले लिएको छौँ भने त्यो अभिषेकद्वारा चाहिँ तपाईँ र हामीले शैतानको जाललाई हामी तोड्न सक्छौँ र शैतानको हतियारलाई हामी तोड्न सक्छौँ। त्यही भएर मेरो सिद्धान्त चाहिँ अगुवाईहरू, म अगुवाई भएर मेरो सिद्धान्त चाहिँ मैले कमान्ड गरेको मण्डली चाहिँ मभन्दा उच्च हुनुपर्छ, मभन्दा शक्तिशाली हुनुपर्छ, मभन्दा आश्चर्य काम गर्ने मण्डली हुनुपर्छ मेरो सिद्धान्त। किनभने प्रभु येशूले भन्नुभएको छ यूहन्ना 14:12 तपाईँले हेर्नुभयो भने मलाई विश्वास गर्ने, मैले गरेको काम गर्नेछ तर मभन्दा शक्तिशाली काम गर्नेछ। हाम्रो प्रभु येशूको सिद्धान्तलाई बोकेर त तपाईँ र हामीले सेवकाई गर्नुपर्ने हुन्छ। मेरो विश्वासी दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, प्रभु येशूको सिद्धान्तलाई यदि तपाईँ र हामीले बोकेर हिँड्छौँ भनेदेखि तपाईँ हामी विजयी हुन्छौँ। हालेलुया। यदि तर तपाईँ र हामी प्रभु येशूको सिद्धान्तलाई पक्रिँदैनौँ, म क्रिस्चियन हुँ, ख्रिस्टको हुँ भनेर हामी छाती फुलाएर मात्र हुँदैन प्रिय। हाम्रो छाती फुलाएर हामी विजय हुन सक्दैनौँ। रोगी हुन्छन्, रोगी मण्डली हुन्छन्, अगुवा नै रोगी हुन्छ, अगुवा नै रोगी हुन्छ, अगुवा नै बिमारी हुन्छ। अनि अगुवाई बिमारी भयो भने अनि मण्डली पनि बिमारी हुन्छ।
हालेलुया। हो, त्यस्तो अगुवाई र मण्डलीहरूलाई चाहिँ शैतानले के गर्न लाउँछ भन्दाखेरि पाप गर्न लाउँछ। हालेलुया। शैतानले पापमा सहजै फसाउँछ। आजको टपिक नै शैतानले तपाईबाट पाप गर्न लाउँछ, तर कसरी, यो कुरो चाहिँ तपाईँ र हामीले हेर्नुपर्ने हुन्छ। यिनीहरू इतिहास, पहिलो इतिहास 21 को 2 र 1 र 3 लाई तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ पहिलो इतिहास 21 को 1 र 3 लाई यहाँ हेर्न सक्नुहुन्छ। सुन्नुहोला, तपाईँले पनि बाइबल पढ्नुहोला, प्रिय विश्वासी मेरो भाइ बहिनीहरू, पढ्नुहोला। शैतान इजरायलको विरुद्धमा उठेर दाउदलाई आफ्नो प्रजा गर्नलाई सुर्यायो। हालेलुया। दाउदको जीवनमा पनि शैतानले आफ्नो प्रजालाई गर्नको निम्ति सुर्याएको छ। दाउदलाई यो थाहा भई भए पनि, किनभने परमप्रभु परमेश्वरले मेरो इजरायलभन्दा ज्यादा स्वर्गदूतहरू, शक्तिशाली सेनाहरू पठाउनु भयो र ताकि मैले विजय गरेको छु भन्ने थाहा भई भए पनि शैतानले दाउदलाई फसाल्नको लागि, पापमा फसाउनको लागि सुर्याएको छ। हालेलुया। सुर्याएको छ। कति साह्रो सुर्याएको छ। त्यति शक्तिशाली दाउद, परमेश्वरको अभिषेक पाएर गोलियतलाई ढाल्ने दाउद, गोलियत जस्तोलाई चकनाचुर पार्ने दाउद, तर शैतानले फसाउनको लागि सुर्याएको छ। हालेलुया। आज तपाईँ अगुवाईलाई पनि शैतानले सुर्याउँदै होला, याद गर्नुहोस्। हामी सावधान हौँ। हामी सावधान भइकन त्यो शैतानले जब सुर्याउँछ भने तपाईँ र हामीले बुझ्नुपर्ने हुन्छ। जब शैतानले तपाईँ र हामीलाई सुर्याउँछ भनेदेखि हामीले शैतानको आदेशलाई पालन गर्ने होइन। अनि शैतानले सुर्याएर शैतानको आदेश पालन गर्न थाल्नुभयो भने शैतानको योजना चाहिँ के हो? तपाईँ र हामीलाई थाहा भएको कुरो हो। पहिलो पत्रुस 5:8 हेर्नुभयो भने शत्रु दियाबलसले कसलाई भेट्टाउ र कसलाई खाइहाल्नु भनेर गर्दने सिंह चाहिँ गर्देर हिँड्छ भनेर पहिलो पत्रुस 5:8 चाहिँ स्पष्ट कुरो दिएको छ। आज ती वचनहरूलाई तपाईँ र हामीले हेरेका छौँ या मनन गरेका छौँ। शैतानको योजना राम्रो छैन। तपाईँ र हाम्रो चालचलनको माध्यमद्वारा शैतानले एट्याक गर्छ। त्यो भएर तपाईँ र हामीले मण्डलीलाई सुधार गर्नको लागि तपाईँ आफै र मैले सुध्रिनु पर्ने आवश्यकता छ। यदि तपाईँ म सुध्रिन्छौँ भने हाम्रो मण्डली सुध्रिएर जान्छ। हाम्रो मण्डलीले अरू केही हेर्दैनन्, तपाईँ र मलाई हेर्छन्। म सुध्रिएँ भनेदेखि मण्डली पनि सुध्रिनेछ। तपाईँ सुध्रिनु भयो भने मण्डली सुध्रिएर जानेछ। बाइबल पढ्दैनन्, मैले यो कुरो पहिला पनि भनेको छु, बाइबल पढ्दैनन्, तर तपाईँ र हामीलाई मण्डलीहरूले पढ्ने गर्दछन्। अनि जब तपाईँ र हामीलाई मण्डलीले पढ्छन्, पढेपछि हामी जस्तो छौँ उनीहरू त्यही तरिकाले चल्छ। हालेलुया। हामी आज्ञाकारी छौँ, मण्डली पनि त्यही आज्ञाकारीलाई नै फलो गर्दै गएको हुन्छ। अनि मण्डलीलाई त चलाउने तरिका तपाईँ र हामी सुध्रिनु पर्ने हुन्छ। यदि तपाईँ र हामी सुध्रिँदैनौँ भने हामी खाउँछौँ, हामी लोभी छौँ, हामी अर्काको चाहिँ खप्पै खानु खोज्छौँ। अनि मण्डलीले पनि त्यही कुरोको चाह गर्न थाल्छ। अनि तपाईँ र हामी त अर्काको कुरो लालच गरेर अर्काको चाहमा हामी एकदमै लालची भएर हामी शैतानको फन्दामा फस्छौँ फस्छौँ, मण्डली पनि शैतानको फन्दामा फस्नेछ। हालेलुया। त्यो भएर प्रिय तपाईँ र हामीले सावधान हुनुपर्ने समय आइसकेको छ। यदि सावधान हुँदैनौँ भने तत्काल शैतानको पासोमा फस्न सकिन्छ, फसिनु पर्ने अवस्थाहरू हुन्छ। हालेलुया। अर्को कुरो यहाँ हेर्छौँ 2मा, यसैले तिनले योआब र आफ्ना फौजका अधिकृतहरूलाई बेर्शेबादेखि दानसम्ममा इजरायलीहरूको जनसङ्ख्या लिएर तिनलाई बताउनु भनी आदेश दियो। हालेलुया। ल हेर्नुहोस्, योआबलाई आदेश दिएको छ। यहाँ योआबले अर्को कुरो यहाँ भनेको छ। योआबले जवाब दिए, परमप्रभुले आफ्नो फौजलाई 100 गुणा बढाइदिउन्। के हजुर अझै तिनीहरूको राजा र सबै मानिसहरू हजुरका दास हुने छैनन् र हजुरले किन त्यस्तो गर्नु पर्छ र? तपाईँले इजरायलमाथि किन दोष ल्याउनुहुन्छ? हाम्रो परमप्रभु परमेश्वरले गर्नुभएको कुराहरूमा चाहिँ दाउदलाई विश्वासबाट हटाएर चाहिँ दुष्टले पापमा फसाउनको लागि सुर्याएका छ। योआबलाई थाहा छ परमप्रभु परमेश्वरले इजरायलीसँग लड्नको लागि शक्तिशाली फौजहरू परमेश्वरले पठाइदिनु भएको कुरा योआबलाई थाहा छ। योआबले यो कुरो भन्यो भन्दाखेरि पनि दाउदले कुरो सुनेन। हालेलुया। जब दाउदले कुरो नसुनेपछि त्यहाँ भयङ्कर सङ्कट आएको छ। यहाँ 4 हेर्नुहुन्छ भने यहाँ भनिएको छ, तर राजाको वचनले योआबको कुरालाई रद्द गरिदियो। राजाले चाहिँ योआबले भनेको कुरा चाहिँ रद्द गरिदियो र त्यो राजा दाउद राजा हिँडी गए, इजरायलभरि घुमे। अब 5 तब तिनी यरूशलेममा आएर दाउदलाई आफूले लिएको जनसङ्ख्या यसरी बताइदिए। योआबले बताइदियो जनसङ्ख्या, हतियार चलाउन सक्ने इजरायलमा 11 लाख र यहुदाका 4,70,000 रहेछन्। त्यो गन्ती गर्नुपर्ने आवश्यकता के थियो? शैतानले दाउदलाई कमजोरी गर्नुपर्ने थियो अनि दाउदलाई सुर्याएको कारणले गर्दाखेरि अब दाउद कमजोरी भएको छ है। हेर्नुहोस् है, अब दाउदलाई पापमा फसाएको छ। आज तपाईँ र हामी पनि यस्तै तरिकाले फस्न पर्ने अवस्थाहरू आउँछ। तर तपाईँ र हामीले दुष्ट शैतानको कुरोहरूलाई हामीले सुन्नु हुँदैन। यदि हामी सुन्छौँ भने तपाईँ र हामी गिर्छौँ। त गिर्ने अवस्थामा हामी जानु कहिले पनि हुँदैन। अर्को कुरो यहाँ हेर्नुहोस्, तर योआबले लेवी र बेन्यामिनको गन्ती लिएनन्, किनभने योआबलाई एकदम दुःख लाग्यो। दुःख लागेको कारणले गर्दाखेरि लेवी र बेन्यामिनको गन्ती चाहिँ योआबले लिएन। अनि नलिएको कारणले गर्दाखेरि चाहिँ इजरायलको 11 लाख र यहुदाको 4,70,000 रहेछन् भनेर गिन्ती दिएको छ। हालेलुया। किन योआबलाई थाहा छ परमेश्वरले मद्दत गरिराख्नु भएको छ दाउदलाई, इजरायललाई मद्दत गरिराख्नु भएको छ भन्ने कुरो थाहा छ। तर पनि दाउदले योआबको कुरा सुनेको छैन। अनि अर्को कुरो हेर्नुहोस्, अब अर्को कुरो यहाँ भयानक कुरो आउँदैछ साथमा। त्यो हुकुमबाट परमेश्वर पनि अप्रसन्न हुनुभयो र इजरायलीहरूलाई उहाँले दण्ड दिनुभयो। हालेलुया। योआब पनि अप्रसन्न थियो र परमप्रभु परमेश्वर पनि त्यो कुरोमा भयङ्कर अप्रसन्न हुनुभयो, किनभने परमेश्वरलाई विश्वास नगर्ने, भरोसा नगर्ने दाउदलाई सूर्य र दाउद चाहिँ त्यस्तो भरोसा नगर्ने व्यक्ति भएको थियो। त्यो भएर परमेश्वर अप्रसन्न हुनुभयो। अनि अप्रसन्न परमेश्वर हुनुभएपछि चाहिँ परमेश्वरले के गर्नुभयो? दण्ड दिनुभयो। दाउदलाई दण्ड दिनुभयो। इजरायलीले दण्ड पाएको छ। प्रिय, आज हामी अगुवाईहरूले पनि यदि सही तरिकाले परमेश्वरको आवाजलाई, परमेश्वरको वचनलाई सुनेर चाहिँ तपाईँ र हामीले आफ्नो मण्डलीलाई लिड गर्दैनौँ भनेदेखि चाहिँ तपाईँ र हामी पनि दण्डित हुन सक्छौँ। प्रिय, सावधान, हामी होसियार हुनुपर्ने समय आएको छ। दण्ड कहीँ जाँदैन। मण्डलीलाई त दण्ड आउँछ आउँछ, अगुवालाई पनि दण्ड आउँछ। अगुवालाई छाड्नुहुन्न प्रभु परमेश्वरले। अगुवाले गरेको कारणले गर्दा मण्डलीमा पनि दण्ड आयो र अगुवाईलाई परमेश्वरले छाड्नुहुन्न। त्यो दण्डबाट बस्नको लागि आज परमेश्वरको आदेशमा तपाईँ र हामीले चल्नु पर्ने हुन्छ। हाम्रो प्रभुको इच्छा के छ त्यो अनुसारले तपाईँ र हामीले सेवकाईहरू गर्नुपर्ने हुन्छ। त्यो अनुसारले जब सेवकाईहरू तपाईँ र हामीले गर्छौँ भने हाम्रो परमप्रभु परमेश्वरले हरेक क्षेत्रमा तपाईँ र हामीलाई विजय दिनुहुन्छ।
विजय हामी खोज्छौँ, तर परमप्रभु परमेश्वरको आज्ञालाई चाहिँ हामी पालन गर्दैनौँ। हाम्रो परमेश्वरले के भन्नुभएको छ? हालेलुया। त्यो कुरोलाई हामी ध्यान दिँदैनौँ। हालेलुया। अर्को कुरो छ हेर्नुहोस्, अर्को कुरो छ हेर्नुहोस्, भयङ्कर खतरा छ। अब जब दण्ड परमप्रभु परमेश्वरबाट आएपछि तब दाउदले, यहाँ 8मा हेर्नुहोस्, तब दाउदले परमेश्वरलाई भने, मैले साह्रै दुष्ट काम गरेँ। जब दण्ड आएपछि मात्र यस्ता कुरा त्यो अगुवाईहरूलाई थाहा हुनु दुर्घटनामा फस्नु हो, नष्ट हुनु हो। त्यो नष्ट भइसकेपछि परमप्रभु परमेश्वरलाई तब मात्र प्रभु परमेश्वर मैले दुष्ट काम गरेँ। आज कतिपय अगुवाईहरू पनि त्यस्तै भइराखेका छन्। दण्ड आएको छ, प्यारालाइसिस भएको छ अगुवाई भएर, प्रेसरको प्यासन भएको छ, सुगरको प्यासन भएको छ, हर प्रकारको प्यासन, विभिन्न प्रकारको ट्युमरको प्यासन, गठियाको प्यासन अगुवाईहरू, कारण परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले सुकेर मर्न आँटिसक्यो, नखाएको जस्तो। परमेश्वरको वेदीको कुरो चाहिँ आज्ञा विपरीत खायो भनेदेखि त्यो पच्दैन। परमेश्वरले खाने हुकुम दिएको छ अगुवाईलाई, तर विपरीत तरिकाले खायौँ भने सुकिन्छ, सुकेर भाटा जस्तो हुन्छ। धेरै अगुवाहरू सुकेर ढल्न आँटिराखेका छन्। हामीले बुझ्नुपर्ने समय, बुझ्नुपर्ने कुरा, हामीले परमेश्वरको सेवा गरेका छौँ कि पेटको सेवा गरेका छौँ? हामीलाई परमप्रभु परमेश्वरले त्यतिकै चुन्नु भएको छैन। उहाँको सेवा गर्नुको लागि उहाँले तपाईँ र हामीलाई चुन्नु भएको छ, तर उहाँले वास्ता गर्नुहुन्छ। हामीले लोभ लालच गर्नु पर्दैन, तर परमेश्वरको भेडाहरू, परमेश्वरको छोराछोरीहरूलाई कुन तरिकाले सम्हाल्नु पर्ने कुरो उहाँले वचनद्वारा तपाईँ र हामीलाई भन्नुभएको छ, त्यो अनुसार तपाईँ र हामीले सजग भएर हामीले परमप्रभु परमेश्वरको सेवा गर्नुपर्ने हुन्छ। यदि त्यो तरिकाले सेवा हामी गर्दैनौँ भनेदेखि प्रिय अगुवाई साथीहरू, जति पनि मण्डली हुन्छ, जति पनि सेवकाईमा लाग्नु भएको छ, तपाईँको जीवनबाट चिन्ह र चमत्कारको काम त हुँदै हुँदैन, अनि तपाईँको जीवनमा पनि भयानक सङ्कटहरू आइराखेको छ। तपाईँ भयानक सङ्कटमा फस्नु भएको छ। बुझ्नुहोस्, तपाईँ आफैले अहिले सोच्नुहोस्, यो वचनको सँगसँगै तपाईँले सोच्नुहोस्, यो आवाजको सँगसँगै तपाईँले सोच्नुहोस् कि तपाईँ बिमारी कठिनाइमा पर्नु भएको छ भनेदेखि तपाईँले सोच्नुहोस्, तपाईँ मात्र होइन, तपाईँको कारणले गर्दा तपाईँको परिवारमा पनि भयानक ठुल्ठुला कठिनाइहरू आइराखेको हुनसक्छ। परमेश्वरले विपरीत तरिकाले चल्ने अगुवाईलाई हो मण्डली कुनै पनि विश्वासीलाई छोड्नुहुन्न, त्याग्नुहुन्न, किनभने त्यसलाई दण्ड दिनुहुन्छ। जसरी दाउदको कारणले गर्दा इजरायलीले दण्ड पाएका थिए, अनि दाउद पनि मरेतुल्य भएको कारणले गर्दाखेरि त्यो समयमा उसले पश्चाताप गरेर भनेछ, मैले त साह्रै पाप गरेको छु। त्योभन्दा पहिला तपाईँ र हामी सावधानी हौँ। सावधान भएर हामी परमेश्वरप्रति एकदमै इमान्दारी भएर हामी सेवकाईमा बढौँ, परमेश्वरको राज्यप्रति हामी समर्पित भएर बढौँ। योभन्दा पहिला मैले एउटा च्यानलमा एउटा वचनमा मैले भनेको छु, कुच्चोको एउटा उदाहरण। कुच्चोले सारा कुरोहरू साफ गर्छ। कुच्चो शर्माउँदैन, कुच्चो ठुलो हुँदैन। कुच्चोलाई जस्तो ठाउँमा राख्नुहोस् तर उसले साफ गर्ने काम गर्छ। अगुवाई भनेको कुच्चो हो, कुच्चो, झाडु, हिन्दीमा भन्छ झाडु, नेपालीमा भन्छ कुच्चो। कुच्चोको काम, तपाईँ हाम्रो काम कुच्चोको काम जस्तो काम हो। मण्डलीमा यस कोही साह्रो गाह्रो कोही बिमारी परेको छ भने त्यो व्यक्तिहरूलाई सुधार गर्ने, त्यो व्यक्तिहरूलाई खडा गर्ने हामी अगुवाईको काम हो। तर हामी अगुवाईले विपरीत कुराहरू गर्छ भनेदेखि तपाईँको घरमा अशान्ति हुन सक्छ। तपाईँ अगुवाई भएर तपाईँले सोच्नुहुन्छ होला, मेरो जीवनमा अनन्त छ, बास म त एकदम हेड हुँ, मालिक हुँ, तपाईँ मालिक होइन, म मालिक होइनौँ। हाम्रो मालिक प्रभु येशू हुनुहुन्छ। उहाँको काम हामी गर्दैछौँ। तपाईँ र हाम्रो व्यक्तिगत काम हामीले गरेका छैनौँ। हामी प्रभु येशूको काम गर्दैछौँ र प्रभु येशूको काम इमान्दारी तरिकाले हामी गर्दैछौँ, इमान्दारी तरिकाले हामी गर्दैछौँ। हाम्रो प्रभु येशूले हामीलाई इनाम दिनुहुन्छ हुन्न, उहाँको इच्छा अनुसारले दिनुहुन्छ। हालेलुया। राम्रो जग्गामा छर्नेले कटनी पनि राम्रै गर्छ। हालेलुया। मलिलो जग्गामा छर्नेले कटनी पनि मलिलै तरिकाले गर्छ। हालेलुया। छर्नेले कटनी गर्छै गर्छ, जसले छर्दैन कटनी गर्दैन। सिक्काको कहानी तपाईँले देख्नु भएको होला। काम गर्नेले दोबर बनाएको पनि छ, दोबर उसले प्रफिट बनाएको पनि छ, तर उसलाई थपिएको पनि छ, नगर्नेको पनि खोसिएको छ, खोसिएको छ। प्रिय साथीहरू, परमेश्वरले खोस्नु होला, परमेश्वरले खोस्नु होला। तपाईँले पाउनु भएको ओहदादेखि लिएर तपाईँको धन सम्पत्ति, तपाईँको सारा खुट्टी, एक एक चिज खोस्नु होला। हाम्रो परमेश्वरले दिन पनि जान्नुहुन्छ, तर खोस्न पनि जान्नुहुन्छ। तपाईँ हामी खोसिने योग्यको बन्नु हुँदैन। हामीलाई परमेश्वरले अझ डबल पोर्सनमा दिने, हामी पाउने योग्यको बन्नु पर्यो। हालेलुया। हाम्रो परमेश्वरले दिनुभएको वचन मुताबिक आज तपाईँहरूलाई केही कुरोहरू भनेको छु। तपाईँहरू अथवा म, किनभने तपाईँलाई मात्र भन्दिनँ, म पनि अगुवाई भएर, किनभने मैले पनि सही तरिकाले मण्डलीको लिडिङ गर्नुपर्ने हुन्छ। म चाहिँ गर्दिनँ, अर्कालाई मात्र भन्छु भने म भयङ्कर म झन् अपराधी हुन्छु। हालेलुया। त्यो भएर प्रिय, म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि नेपाली जगतमा हामी अगुवाहरू ठुलो होइनौँ। हामी एउटा झाडुको रूपमा, एउटा कुच्चोको रूपमा काम गर्दैछौँ। हामी सानो भएर काम गर्दैछौँ। परमेश्वरको राज्य तब बढ्छ, अनि परमेश्वरको योजना तब बढ्छ, अनि त्यो मण्डलीमा आशिष आउँछ। तपाईँ र हाम्रो लागि पनि स्वर्गीय सिंहासनमा महान परमेश्वरको गिफ्ट उहाँले तयार गरेर राख्नुभएको कुरो हामी प्राप्त गर्न सक्छौँ। धेरै अगुवाईहरूले भन्छ, म स्वर्ग जान्छु, स्वर्ग जान्छु। स्वर्ग जाने तपाईँको के भन्छ अपेक्षाहरू अपुरा हुन सक्ला। त्यही भएर तपाईँहरूलाई परमेश्वरको बारेमा, परमेश्वरको वचनको माध्यमद्वारा छोटो, धेरै लामो कुरो छ तर छोटो, यति भए पुग्छ, यति भए पुग्छ। तपाईँ हामीलाई धेरै चाहिँदैन। यति कुरो बुझ्यौँ भनेदेखि तपाईँ र हामीले सेवकाईहरू राम्रो गर्छौँ। हालेलुया। जय मसीह। मेरो भनाइहरूमा चोट पऱ्यो भने मलाई माफ गर्नुहोस्। जय मसीह। Bye bye.